हेलो साथीहरू, सम्पूर्णमा मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ म मेरो घरमा फुलेको फुलहरू देखाउँदैछु। यो पल्ट चाहिँ मैले आफै बिरुवाहरू छरेर अनि मैले चाहिँ थोरै फुलहरू लगाएको छु। साथीहरूले भन्नुहुन्छ होला कति धेरै फुलको मात्रै भिडियो हालेको भनेर, तर मलाई चाहिँ फुलहरू एकदमै मनपर्छ अनि मेरो बुवालाई पनि एकदमै फुलहरू चाहिँ मनपर्छ। अनि त्यही भएर म हजुरहरूलाई चाहिँ थोरै मेरो घरमा फुलेको फुलहरू देखाउँदैछु। हल्का पानी परेको भएर मेरो फुलहरू चाहिँ एकदमै फ्रेस देखिएको छ अहिले।
अहिले बसन्त ऋतु लागेसँगै मेरो फुलहरू चाहिँ ढकमक्क फुलिरहेका छन् साथीहरू, हेरिदिनु होला। अब अर्को साल चाहिँ झन् म योभन्दा एकदमै राम्रो फुल बनाउने छु। आफै नर्सरी जस्तै बनाएर, आफै दल बिरुवा छरेर अनि म अर्को साल चाहिँ एकदमै राम्रो फुल बनाउने छु। अर्को साल चाहिँ पुरै वारपार।
यो चाहिँ सयपत्री फुल हो। यो चाहिँ यत्रै हो। यो चाहिँ होचोमा फुल्छ, थोरै अलिकति हाइट जान्छ, त्यसपछि योभन्दा ठुलो चाहिँ हुँदैन र यो बाह्रमासे नै फुल्छ, बाह्रमासे हो यो फुल चाहिँ। मैले चाहिँ यो फुलहरू धेरै ठाउँबाट कलेक्सन गरेर लिएर आएको छु। कोही कोही फुलहरू चाहिँ साथीहरूकोबाट ल्याएको छु भने कुनै कुनै फुलहरू चाहिँ मैले किनेर पनि ल्याएको छु। मलाई चाहिँ एकदमै फुलहरू मनपर्छ र मलाई चाहिँ यो सबै फुलहरूको नाम चाहिँ मलाई पनि टोटली आउँदैन होइन। मैले यो फुलको बारेमा ज्ञान पनि लिएको छुइनँ, किनकि अब आफूलाई चाहिँ फुल मनपर्ने भएर अब धेरै ठाउँबाट साथीभाइ या किनेर होइन कलेक्सन गरेर म चाहिँ ल्याइरहेको हुन्छु, तर मलाई टोटली फुलहरूको नाम चाहिँ थाहा हुँदैन। मेरो बुवालाई पनि फुलहरू चाहिँ एकदमै मनपर्छ अनि म चाहिँ फुलहरू कलेक्सन गरेर ल्याउँछु अनि बुवाले चाहिँ रोप्नुहुन्छ। मल हालेर गोडमेल गर्ने, फुललाई स्याहार्ने चाहिँ धेरै जस्तो बुवा नै हो। अनि म चाहिँ कहिलेकाहीँ फुलहरू छुट्टी या फुर्सदको समयमा मात्र हो, धेरै जस्तो चाहिँ बुवाले नै स्याहारिराख्नुहुन्छ फुललाई चाहिँ। हस् त, आजलाई मेरो भिडियो यति नै हुनेछ। अनि हजुरहरूलाई पनि एकदमै फुलहरू मनपर्छ भने र फुलहरूको बारेमा केही ज्ञानहरू थाहा छ भने हजुरहरूले मलाई पनि भन्न सक्नुहुनेछ र मलाई थाहा भएको कुराहरू पनि म हजुरहरू समक्ष सेयर गर्नेछु। हस् त, आजलाई मेरो भिडियो यति नै हुनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।